एभ्रिवान, आज चाहिँ हामी यहाँ धरहरा घुम्नको लागि भनेर आएको छौँ। यहाँ हामी चाहिँ धरहरा आइसकेको छौँ। धरहरा चाहिँ यस्तो राम्रो छ, काठमाडौँमा रहेको नौतले धरहरा। यहाँ हजुरहरूलाई चाहिँ म यहाँभित्र के के छ भनेर देखाउँदै जानेछु। धरहरामा चाहिँ धरहरा चाहिँ एकदमै राम्रो छ अनि एकदमै सफा पनि। अनि यहाँ मेरो हजुर चाहिँ धरहराको भिडियो खिचिरहनु भएको छ। अनि भाउजू चाहिँ यता आफ्नै तालमा बसिरहनु भएको छ। भाउजू हेलो भनिदिनुहोस् न। हाई। अनि म चाहिँ धरहराभित्र चाहिँ के के छ भनेर आज हजुरहरूलाई टोटल्ली देखाउँछु है। यहाँ धरहरामा चाहिँ यस्तो धारा छन् क्या, यहाँनिर हजुरहरूले देख्न सक्नुहुन्छ है। यहाँदेखिको यहाँसम्म। भाउजू के को धारा हो? अब चाहिँ हामी धरहरा चढ्नको लागि भनेर जाँदैछौँ। भाउजू आज हजुरलाई चाहिँ कस्तो लागिरहेछ भनिदिनु न।
एकदम रमाइलो लागिरह।
धरहरा चढ्न जाँदैछौँ होइन, हजुरलाई चाहिँ?
मलाई सोध न, मलाई so bad, I am so bad feeling.
म त Kathmandu यहीँ बसेँ नि, आज पहिलोचोटि हो।
ल हेर्नुहोस् है, धरहराको वरिपरि चाहिँ यस्तो छ है। हजुरहरूलाई म देखाउँदै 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 जान्छु है त। अनि अब हामी चाहिँ लाग्यौँ।
I am so bad feelings.
I am so happy.
यस्तो ठाउँमा आउँदैन हजुरलाई त ब्याड त हुन्छ त। कस्तो राम्रो फुल पनि छ यहाँनिर फुलेको।
किन भनेर सोध न, किन भन न, किन भनेर सोध न, कान्छी, किन भनेर सोध न, किन भनेर सोध न, किन भनेर सोध न।
धरहरा चाहिँ यहाँ माथि ए छ। अब हामी म चाहिँ माथि धरहराको माथि गएर पनि भिडियो बनाएर चाहिँ हाल्छु है त। अब हामी चाहिँ धरहरा चढ्न लागिरहेछौँ। अनि हामी चाहिँ लिफ्टमा नगई हिँड्दै हिँड्दै जाँदैछौँ। अनि हिँड्दै जाँदा चाहिँ कति मिनटमा पुगिने रहेछ भनेर अनि हामी चाहिँ यहाँ हिँड्दैछौँ है त।
एक पानी पानी बनाइहाल्दैछ।
यता यहाँ भाउजू पनि हिँडिरहनु भएको छ। हिँड्दै त कतिखेर पुगिन्छ होला है। ल हामी चाहिँ जाँदैछौँ है। यस्तो छ है सिँढी चाहिँ, धरहरामा हिँड्ने सिँढी चाहिँ यस्तो छ। हामी चाहिँ गलेर थकितै भयौँ। हामी चाहिँ 9 तलाको मात्रै छ होला भनेर लिफ्टमा नआएको, भरे यहाँ चाहिँ 20 तला रहेछ। भर्खर हामी चाहिँ 18 तलामा पुग्यौँ। अब यहाँ हामी चाहिँ 19 फ्लोरमा बल्ल तल आइपुग्यौँ है त। फाइनल्ली हामी चाहिँ 20 फ्लोरमा आइसकेको छौँ। धरहराको माथि आइसकेका छौँ हामी चाहिँ। यहाँ हजुरहरूलाई देखाउन चाहन्छु वरिपरिका दृश्यहरू। यो चाहिँ धरहराबाट देखिने दृश्य है त। ल हेर्नुहोस् धरहराबाट चाहिँ कस्तो देखिन्छ है, कस्तो राम्रो देखिन्छ है। यता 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 पहाड यस्तो छ है। ल हेर्नुहोस् है, धरहराबाट काठमाडौँ यस्तो देखिन्छ, यस्तो राम्रो। आमामा यतातिर ल हेर्नुहोस्, यतातिर मन्दिर यस्तो छ, यस्तो राम्रो देखिन्छ, यस्तो रमाइलो।
काठमाडौँ सहर।
काठमाडौँमा यस्तो खडे गर्छ। हामी चाहिँ धरहरा पनि घुमिसक्यौँ। अब हामी चाहिँ लिफ्टबाट चाहिँ तल जाँदैछौँ। भाउजू हजुरलाई चाहिँ धरहरामा घुम्दा डर लाग्यो कि लागिरहेको?
लाग्यो।
लाग्यो? कस्तो फिल भयो भन्नु त? रमाइलो फिल भयो। मलाई चाहिँ कस्तो यहाँ माथि धरहराबाट तल चाहिँ हेर्दाखेरि कस्तो रिङ्गटा लागे जस्तो फिल भयो। अनि मलाई चाहिँ कस्तो डर लाग्यो। अनि अघि चाहिँ हामी लास्टै गल्यौँ नि त हिँड्दै आउँदा।
रमाइलो पनि छ अनि डर पनि छ।
अनि वरिपरिको यस्तो क्या यहाँको भ्यूहरू चाहिँ खतरा देखिने क्या, यहाँ माथिबाट चाहिँ एकदमै आनन्द हुने। यहाँ माथि चाहिँ सिरिरिरि हावा पनि चलिरहेछ। अनि अब हामी चाहिँ हिँड्दै नजाने भनेर चाहिँ लिफ्ट मार्फत जान लागिरहेछौँ है त। हामी चाहिँ यहाँ चाहिँ लिफ्टबाट जाँदैछौँ। यहाँ हजुरहरूले हेर्न सक्नुहुन्छ है। भाउजू लिफ्टमा त डर लागेको छैन नि। हामी चाहिँ 5 फ्लोर 4मा आइसक्यौँ। अब हामी चाहिँ लिफ्टबाट उत्रिन लाग्यौँ है त। फाइनल्ली हामी चाहिँ लिफ्टबाट उत्रिसक्यौँ। हामी चाहिँ यहाँ गेटबाट आउँदैछौँ है। अब हामी चाहिँ यहाँ बाहिरतर्फ जाँदैछौँ है त।
म चाहिँ ब्याग बोकेर आउँदैछु।
यहाँ हजुरहरूले हेर्न सक्नुहुन्छ यस्तो मजाको सिँढी छ। अनि हामी चाहिँ यसरी सिँढीमा हिँडिरहेको छौँ है। फाइनल्ली धरहरा पनि घुमिसक्यौँ, एकदमै रमाइलो भयो। अनि यहाँ मेरो हजुर र भाउजू चाहिँ पुरा बिन्दास तरिकाले हिँडिरहनु भएको छ। ल है त, आजको हाम्रो धरहराको भिजिट चाहिँ यस्तै भयो।
फिल्म स्टाइलमा हौ, यता देखाउन फिल्म स्टाइल। कान्छी, ओ सुकुल, यता देखाउन फिल्म स्टाइल।
ल हजुरलाई कस्तो एक्सपिरियन्स भयो भनिदिनु छिटो लास्टमा।
मलाई चाहिँ काठमाडौँमा घर बनाउनु ठुलो रहर थियो, तर पैसा नभएको कारणले गर्दाखेरि भाडामा बस्नु बाध्य भएको कारणले गर्दा अब भोलि चाहिँ वाक्का दिक्क प्याक्क भएर भोलि घर फर्काइ हुँदैछ।
ए हो भाउजू, हजुरलाई कस्तो भयो भनिदिनु न
पैसा भए परको सकिँदो रहेछ यहाँ आउनु आउनु
एकदम रमाइलो फिल भयो।
सर्टकटमा।
काठमाडौँ सहर हेर्दा लाग्छ र सानै होला।
ल सबैजनालाई बाई बाई। हजुरहरू पनि धरहरा चढ्नु भएको छैन भने घुम्न आउनु होला, धरहरा चढ्नु होला। माथिदेखि एकदमै राम्रो भ्यू देखिन्छ है त।